यस पेलार्गोनियमको बोटलाई हेर्नुहोस्, यो चाहिँ 16 इन्चीको गमलामा पनि सानो भइरहेको छ। यसलाई हामीले पानी दियो कि पानी सुकिहाल्छ, यसमा पानी नै अडिँदैन। यसको जराहरू चाहिँ ड्रेनिङ होलबाट पनि बाहिर निस्किरहेको छ। तपाईहरुलाई मैले देखाइरहेको छु। यसको रुट बल हेर्नु सक्नुहुन्छ, तपाईले प्लान्टको साइज हेर्नु सक्नुहुन्छ। आज चाहिँ यसलाई हामीले 16 इन्चीको गमलाबाट निकालेर चाहिँ 20 इन्चीको गमलामा लाउन गइरहेका छौँ। गमलामा चाहिँ ड्रेनिङ होलहरू छैन। गमलामा ड्रेनिङ होल हुनु चाहिँ अति अनिवार्य छ। त्यसै कारण सर्वप्रथम चाहिँ हामी यसमा ड्रेनिङ होल बनाइदिन्छौँ। अब चाहिँ हामीले गमलामा ड्रेनिङ होल बनाइसकेका छौँ। आउनुहोस्, यो पेलार्गोनियमको बोटलाई चाहिँ अब यत्रो ठुलो 20 इन्चीको गमलामा रोपौँ। यसको रुटहरूले चाहिँ सबै माटो पक्रेर राखेको छ। सर्वप्रथम चाहिँ हामीले यसको रुटलाई खकुलो गरिदिन्छौँ, जराहरूलाई खकुलो गरिदिन्छौँ। रुटको बलबाट चाहिँ माटोहरू अलिअलि हटाइदिन्छौँ। डल्लै रुट बल चाहिँ हामीले बिगार्दैनौँ, बेसी जराहरू चाहिँ चुडाउनु हुँदैन। जराहरू जति सक्दो नचुडाउने कोसिस गर्नुपर्छ, तर वरिपरिबाट भने जराबाट चाहिँ माटो चाहिँ हटाउनुपर्छ। गमलामा अलिकति